जनताहरूले भन्नु थाल्यो कि जब हर्क साम्पाङलाई चाहिँ विरोधीहरूले च्याप्छ अरे, झन् झन् मेयर साम्पाङले चाहिँ खतरा काम गरेर देखाउँछ अरे, यो सत्य हो?
यो त अब यस्तो हुन्छ, अब विरोध बिनाको काम चुनौती पनि हुँदैन, चुनौती बिनाको काम जसले पनि गर्छ क्या, चुनौती बिनाको त चुनौतीसँग काम त गर्ने हो त गर्दा मान्छेले, त्यो हुनाले चुनौतीसँगै काम गर्न मजा पनि आउँछ।
मेयर हर्क साम्पाङज्यूले यति धेरै विकास गरिरहँदा पनि किन पत्रकार साथीहरूले चाहिँ खेदै खनेको होला तपाईँको विचार?
अनि खेदो खन्नु पऱ्यो नि, खेदो नखने मेयर साहबको जाँगर चल्दैन नि। विरोध गरेन भने कहाँ मजा आउँछ त? राति त्यो विरोध गरेपछि न राति निन्द्राले छोड्छ मेयर साहबलाई। त्यो त एकदम राम्रो कुरा पो त, विरोध गरिरहनुपर्छ क्या, विरोध गरिरहने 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 मेयर साहब सुत्दै सुत्दैन कहिले।
सर अनि पत्रकार भनेको त देशको चौथो अङ्ग हो, सत्य तथ्य ल्याउनु सक्नु पर्यो नि होइन र?
होइन, अहिले यहाँ देशमा हाम्रो पत्रकार साथीहरू पनि अब यस्तो छ नि त, कुनै न कुनै धर्म, कुनै न कुनै संस्था, कुनै न कुनै दल, कुनै न कुनै व्यक्ति, कुनै न कुनै समाजबाट प्रेरित छन् नि त।
हजुर।
उहाँहरू त्यहाँसम्म पुग्नुको हात के कसको छ त्यसको विरुद्धमा त लेख्दै लेख्दैन नि।
जनताहरूले केपी ओली जस्तै धनबहादुर त्यस्तै भन्दैछ।
मैले चाहिँ के भनिरहेको भने नि, पत्रकार भनेको चाहिँ न्यायपालिका, व्यवस्थापालिका र कार्यपालिकालाई चेक एन्ड ब्यालेन्स गर्ने राष्ट्रको चौथो अङ्ग हो नि त।
हजुर हजुर।
अनि त्यसो हुनाले त्यो राष्ट्रको चौथो अङ्गले खेल्नुपर्ने भूमिका चाहिँ कुनै पनि धर्म, सम्प्रदाय, दल, संस्था, सङ्गठन, जातिमा प्रेरित भएर चाहिँ कुनै पक्षलाई बचाउने गरी सामाजिक समाचार
सर हामीले कसैलाई बचाउनु चाहेको छैनौँ क्या, कमेन्टमा चाहिँ आउँछ केपी ओली जस्तै उहाँको बोली मिठो छ भन्दै हुनुहुन्छ।
सम्प्रेषण गर्छ भने सम्प्रेषण गर्छ भने त्यस्तो सम्प्रेषण गर्ने चाहिँ पत्रकार होइन भन्न खोजेको मैले के।
कतिले त धनबहादुर राईलाई केपी ओलीको हनुमान पनि भन्छ
मलाई त कहाँ हनुमान भन्छ, म होइन हनुमान, किन होइन त्यस्तो भन्छन्।
कमेन्टमा।
यस्तो हो नि, त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ के भन्नुपर्छ भने, मान्छे अथवा महानुभावहरूलाई के भन्नुपर्छ भने, मैले मान्छेले जति बुझ्छ त्यति नै कुरा गर्ने हो।
हजुर हजुर
तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ नि, त्यो तपाईँले बुझेको प्रश्न मात्रै गरिरहनु भएको छ क्या, र तपाईँले गरेको प्रश्नको उत्तर पनि मैले जति बुझ्छु त्यति मात्रै दिने हो। मभन्दा माथिल्लो स्तरको मान्छेले त्यसलाई अझै साहित्यिक हिसाबले चाहिँ म उत्तर दिला होइन, त्यसो हुनसक्छ।
हजुर
त्यसो हुनाले त्यसको मान्छेको सोचाइ, मान्छेको बुझाइ, मान्छेको बोलाइमा डिपेन्ड हुने कुरा हो क्या।
हजुर। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द अहिले चाहिँ म धरान उपमहानगरपालिकाको वार्ड नम्बर 4 मा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले वडा अध्यक्षज्यूले जस नयाँ भवनहरू बनाइराख्नु भएको छ, एकदमै विकास गरिराख्नु भएको छ। उहाँलाई पनि हामी साल्पा सिल्चुङ मिडियामा जोड्न चाहन्छौँ। सर तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
श्रमदानमा अस्ति जानुभयो कि जानु भएन? हजुरसँग भेटघाटै भएन मेरो।
म आधी बाटो गएर फर्केँ हजुर, त्यो भिरमा जान नसकेर,
अनि किन सक्नु भएन? हजुर पनि पहिला त पाहाडकै होइन र सर?
जानु पनि नसकेको, फेरि मेरो काम पनि त्यस्तै पऱ्यो, पुग्नै ढिलो भयो क्या। हामी तल बरा क्षेत्रबाट गयौँ, गएर त्यो जहाँ भेला भएर मेयर साहबले भाषण गरे त्यो ठाउँमा पुगेर नै हामी त विष्णु पादुकातिर पुगिसकेको थियौँ नि फर्केर।
हजुर।
अनि त्यहाँदेखि फेरि फर्केर त्यहाँ आउँदा त 10:30 त भइसकेको थियो, लोकेसन थाहा भएन।
तपाईँहरूलाई लोकेसन थाहा भएन हो?
अनि त्यो भइसकेपछि अनि 10:30 11 झन्डै बजिसकेको थियो, म त्यतिखेर घर फर्केँ।
मेयर साम्पाङज्यूहरूले त अनि अरू श्रमदाताहरूलाई पाइप बाँधिदिएर 1 बजी झर्दा पनि तल पुग्नुहुन्छ त। तपाईँहरूले हिम्मत आँट गर्नुहुन्न कि के हो?
1 बजे पनि होइन, मेरो फाल्टु विशेष काम भएर पनि म फर्केँ।
के विशेष काम सर?
म चाहिँ 1-2 घन्टा काम गरौँ गरेर अनि यताको काम भ्याउने भनेर गएको थिएँ, तर हामी सही टाइममा सही लोकेसनमा पुग्न सकेनौँ। नपुगेपछि हामी काम नगरी फर्क्यौँ।
टिमले तपाईँहरूलाई अलिकति लोकेसन दिएन कि के हो?
होइन, लोकेसन हामी तल सर्दुको पुल तर्न आँटेपछि तपाईँहरूको त्यता होइन यता फर्किनु भन्नुभयो, अब उहाँहरू माथिबाट जानुभएछ, तर जाँदा तलबाट नै छिटो चाहिँ बाटो थिएछ क्या। हामी त्यो मेयर साहबले आमसभा गरेको ठाउँमा पुगेर पनि हामी त पर विष्णु पादुकातिर झन्डै पुग्यौँ हामी, त्यहाँदेखि मात्रै भरे बस आयो क्या।
अनि पहिलो कोकामा त म पटक पटक गएँ, मुहानदेखि धरान पानी सफल भइन्जेलसम्म गएँ भनेर अस्ति मलाई क्यामेरामै भन्नुभएको छ त, हाम्रो भिडियो छ।
गएको हो होइन, यस्तो हो, यस्तो नि, हामी जुन बाटो गयौँ त्यो बाटो चाहिँ हामी गएको थियौँ होइन।
हजुर
अनि उता माथिबाट विष्णु पादुकाबाट सिधै गएर त्यो उता पल्लोबाट एकैचोटि तल त्यो के भन्ने गाउँ भएर उँधो झर्नुपर्ने थियो, हामी चाहिँ अर्को बाटोबाट झरेछौँ क्या, गएछौँ।
हजुर हजुर।
त्यो सधैँ जाने साथी पनि गएको, तर उसले पनि लोकेसनै पत्ता लगाउन सकेन क्या त्यो दिन। अनि त्यो साधन लिम्बूसँग गएको थियौँ हामी दुईजना। अनि त्यो भइसकेपछि हामी टाइममा 2 घन्टा 3 घन्टा काम गर्ने हिसाबले नै पुगेको थियौँ, हामी जानु चाहिँ गएको थियौँ, तर घुम्दै टाइम बित्यो क्या।
सर म त कोका 1मा त आएको थिइनँ, तर 2मा त्यो तपाईँहरूको जनताहरूको जनसागर देख्दा त म त चकित परेँ। त्यति धेरै श्रमदाताहरू कसरी आउनुहुन्छ?
त्यतिखेर त अझै त्योभन्दा धेरै थियो जस्तो लाग्छ मलाई मान्छे कोका वानमा।
हजुर।
जङ्गलमा हेऱ्यो जङ्गलमै, पहिरोमा हेऱ्यो पहिरोमै, भिरमा हेऱ्यो भिरमै, खोलामा हेऱ्यो खोलामै हुन्थ्यो मान्छे। पहिलाको तुलनामा अहिले अलिक कम भएको जस्तो लाग्छ मलाई।
जनताहरूले भन्नु थाल्यो कि जब हर्क साम्पाङलाई चाहिँ विरोधीहरूले च्याप्छ अरे, झन् झन् मेयर साम्पाङले चाहिँ खतरा काम गरेर देखाउँछ अरे, यो सत्य हो?
यो त अब यस्तो हुन्छ, विरोध बिनाको काम चुनौती पनि हुँदैन, चुनौती बिनाको काम जसले पनि गर्छ क्या, चुनौती बिनाको त चुनौतीसँग काम त गर्ने हो त गर्दा मान्छेले, त्यो हुनाले चुनौतीसँगै काम गर्न मजा पनि आउँछ क्या।
कोका भाग 2 मा होइन, अरू वडा अध्यक्षहरू पाइप तान्नु नगए पनि धनबहादुर राई चाहिँ पाइप तान्नु जानुभयो
अझ गएँ तर छुइनँ मैले। अब आउने शनिबारदेखि चाहिँ हामी फुल टाइम गर्ने भनेर सल्लाह गरेको छौँ।
फुल टाइम।
फुल टाइम गर्ने भनेर। अब
फोन त आएन नि पार्टीबाट, किन हर्क साम्पाङको त्यो अभियानमा गइस् भनेर।
आएन त्यस्तो किन आउँछ हौ? धराने जनताले खाने पानी खानेको काममा जाँदाखेरि के फोन आउँछ? स्याबास भन्नुपर्छ, प्रमाणपत्र दिनुपर्छ, प्रशंसाको प्रमाणपत्र, साँच्चै भन्ने हो भने गुड गरिस् भन्नुपर्छ।
अनि देउसे भैले खेल्नु जाँदा त तँ किन हर्क साम्पाङसँग नाच्दै हिँड्छस् भन्ने आयो अरे त
देउसे भइलो होइन, दान गर्दा
दान गर्दा। तपाईँहरूको यो देउराली अनि यो यता हुन्छ नि, यो तपाईँहरूको चार बाटो एकदमै धेरै बृहत रूपमा जानुभएको
चार बाटो अहिले अलिक कम भएको छ। पाँचबाट चाहिँ अस्तिको टाइममा 5वटा टिएलएल गएको थियो त्यहाँ होइन त, ब्यानरसहित।
5। हजुर हजुर
त्यसै गर्दाखेरि 5बाट धेरै गइरहेको अवस्था छ। 5 जनघनत्व पनि 15 पछाडि 11 पछाडि सबैभन्दा धेरै वार्डमा जनता भएकोमा 5 हो। अब पहिला चाहिँ 4को जनसङ्ख्या कम भए पनि अधिकांश 4 नम्बरको जान्थे।
हजुर
अहिले ती साथीहरू कोही विदेश पुगे, कोही हङकङ गए, कोही कता गएका छन्, कोही म जस्तै यता वडातिर नै व्यस्त छौँ होइन।
हजुर।
त्यो हिसाबले गर्दा अलिक कम भएको छ अहिले त।
सर, यो 4 र 5 मा चाहिँ त्यो कोका टुको पानीले तपाईँहरू पिउनुहुन्छ कि पिउनुहुन्न? सम्भव छैन।
4लाई भेट्दैन हौ, भेट्दैन।
5लाई
5लाई अलिअलि देउरालीसम्म भेट्छ होला, अरूलाई भेट्दैन। बरु 6लाई भेट्छ।
र पनि विकासको लागि है जनताहरू खुसी भयो। अब धरानेहरूकोमा पहिले त एकदमै पानीको हुन्छ नि एकदमै अभाव थियो, अहिले त जताततै प्रशस्त पानी छ भन्छ, तपाईँलाई कस्तो लाग्छ?
अहिले पनि पानी त प्रशस्त त भएको छैन, तर पनि कमसेकम केही पर्सेन्ट होइन। कोका 2ले कोका 1ले तपाईँको 100 घरमा 10 घरलाई पानीले पुग्यो भने पनि त 10 घर परिवार त लाभान्वित भयो नि त।
हिजो श्रम दादा दिदीहरूले यसो भन्नुहुँदै थियो सर, पहिले पहिले मेयर हर्क साम्पाङले चुनाव नजित्दाखेरि पानी आयो भनेर राति 10 बजी 11 बजी जानुपर्ने अरे, कुदेर धारामा नपुग्दा नपुग्दै पानी चाहिँ सकिसक्थ्यो अरे क्या, त्यस्तो अभाव थियो अरे।
अनि हिजो
तर अहिले हामीले मोटरबाट नतानी पनि पानी माथिल्लो तलै पस्छ भन्दै हुनुहुन्छ।
होइन यस्तो छ, अब कोकाको पानी यस्तो, कोकाको पानी चाहिँ विषय वार्डमा विस्तार भएको होइन।
जनताहरूले त्यसो भनेपछि तपाईँहरूले निरीक्षण गर्नु भएको छैन होला नि त गएर घर घरमा?
अहिले साँच्चै भन्यो भने 11-17मा होला, 11-17मा परिवर्तन, पानीको परिवर्तन भएको छ।
हजुर 11 17। हजुर
किनभने त्यत्रो पानी आएको छ नि त, त्यसो हुनाले त्यहाँको मान्छेले राहत पाएको छ।
हजुर।
त्यो राहत पाउनु आम धराने जनताको र मेयर साहबको ठुलो योगदान छ, भूमिका छ। अब कोका 2ले अरू दुईवटा वार्डलाई त्यसरी नै वालछेल बनायो भने पुरानो साबिकको पानीले त अनि अरूलाई पुगिहाल्छ।
17 र 18 मा जाने पानी त स्टोर भयो होला नि त अन्त लानुको लागि होइन?
हो, त्यही त। अझै पनि त्यो 9-10 को गल्ली गल्लीतिर पानीहरू छिर्दैन अरे। त्यो पानी घुमाउने ठाउँ पनि पत्ता लगाउन सकेको छैन प्लम्बरहरूले क्या। अब त्यो पहिला कति वर्षदेखिको त्यो कहाँको छ, त्यसको गेट बल कहाँबाट घुमाउँथ्यो, के गर्थ्यो होइन।
हजुर हजुर
अब पहिलातिर अब कुन तरिकाको सिस्टम थियो, त्यो सिस्टमको नक्सा बनाएर राख्ने चलन पनि थिएन होइन। त्यो हिसाबले गर्दा त्यो सिस्टमहरू कति भेटेको छैन। त्यो बगैँचा लाइनतिर 9तिर त्यतातिर पनि भेटेको छैन। त्यो हिसाबले गर्दाखेरि अलिकति कस्तो भने त्यो सबै गेट बलहरू स्विचहरू सबै पत्ता लागेको भएको भए चाहिँ त्यो पानी कुनै ठाउँमा पानी ओभरफ्लो भइरहेको हुन्छ, कुनै ठाउँमा पानी गएको हुँदैन। त्यही ओभरफ्लो पानीलाई त्यता नपुगेको ठाउँमा पठाउँदाखेरि त ओभरफ्लो हुन्न थियो, प्रयोग गर्थ्यो नि त। त्यो सिस्टम चाहिँ अलिकति आधुनिक वैज्ञानिक नभएकोले गर्दा पनि धरानमा पानीको अभाव भएको, व्यवस्थापन अलिक कमजोर भएको हो भन्ने लाग्छ मलाई।
सर, आज तपाईँ भर्खर उठ्नुभयो कि के हो? भर्खर मुख धोए जस्तो चमक देखिँदैछ तपाईँको अनुहारमा।
होइन, म भर्खर उठेको होइन, बिहानको 4 बजे 5 बजे उठेको मान्छे। अब तपाईँले खै तपाईँले आज अहिले बेलुका देख्नु भएर त्यसो भन्नुभएको होला, तपाईँको नजर त्यस्तो होला।
होइन, अलिक टाउको साउको धुए जस्तो देख्छु क्या, धोस्रो फुस्रै हुनुहुन्थ्यो नि त अरू बेला, आज अलिकति चिटिक्कै पनि देखेँ। किन आउनुभयो टोपी नलगाएर?
टोपी नलाएर क्या, ल टोपी नलाएर।
यो कोका टूको प्रोजेक्ट आउनुको लागि अब कति दिनमा आइपुग्छ होला सर? अब तपाईँ त 1मा जानुभएको थियो।
मलाई लाग्छ अस्तिको हप्ता नै 10 किलोमिटर आयो भन्यो। अब 2 मङ्गलबार र 1 शनिबार तानिसक्नुभयो त्यो पछाडि। यसको मतलब अब 5 किलोमिटर त तान्नुभयो होला, 15 किलोमिटर आइसक्यो। अब त कति रह्यो त? 27 किलोमिटर त रह्यो नि बाँकी, 42 किलोमिटरमा होइन र?
हजुर।
27 किलोमिटर ल्याउन त यसपालि त 98 दिन पनि लाग्दैन त्यो।
68 दिनमै आउँछ होला।
यसपालि अलिक सजिलो।
कति हप्ता भयो? किन भन्नु भने त्यतिखेर चाहिँ लोकेसन हेर्नु पर्थ्यो, के अरे धागो बाँध्दै रुखमा के अरे रङ्गिन कपडा बाँध्दै लोकेसन जानु पर्थ्यो।
हजुर,
अब त पानी चढ्दैन भन्ने पनि छैन। पहिला त कति पाइप विस्तार गरेको पानी नचढेर त पाइपलाइनलाई सारेको पनि छ, कान्सिल गर्दै लिएको छ।
क्यान्सल गर्दै ल्याउनु भएको हो
त्यसो हुनाले यसपालि चाहिँ अब त्यो पुरानो पाइपलाइनलाई पछ्याएर आउँदाखेरि लोकेसन हेर्नु परेन, इन्जिनियरको आवश्यकतै परेन। तल माथि, तल राख्ने कि माथि राख्ने भन्ने लडाउँदै ल्याउने नै हो। त्यसो गर्दाखेरि पोहोरको भन्दा एक महिना अगाडि आउँछ पानी, मलाई लाग्छ।
सर? त एउटा अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेछ हौ, सायद कस्ता पत्रकार साथीहरू मलाई थाहा भएन, श्रमदानबाट पानी लिएको भन्ने कुरा छ, तर सर्वे गर्दा पनि कति लाखौँ लाख खर्च गरौँ भन्ने कुरा पनि आयो, यो कतिको सत्य होला?
होइन, गरेन। राजु सर हो त्यहाँको त्यो सर्वेको हाकिम।
हजुर
राजु सरले त्यही तलब महिनावारी तलबमै गरेको होला, फाल्टो भत्ता त दिएन होला।
हजुर
अनि एउटा टिम छ त्यो जोड्ने टिमहरू होइन, अनि त्यो बाहेक अरू केमा खर्च भयो?
हजुर। मेयर हर्क साम्पाङज्यूले यति धेरै विकास गरिरहँदा पनि किन पत्रकार साथीहरूले चाहिँ खेदै खनेको होला तपाईँको विचार?
अनि खेदो खन्नु पऱ्यो नि, खेदो नखने मेयर साहबको जाँगर चल्दैन नि। विरोध गरेन भने कहाँ मजा आउँछ त? राति त्यो विरोध गरेपछि न राति निन्द्राले छोड्छ मेयर साहबलाई। त्यो त एकदम राम्रो कुरा पो त। विरोध गरिरहनुपर्छ क्या, विरोध गरिरहने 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 मेयर साहब सुत्दै सुत्दैन त्यहाँनिर।
सर अनि पत्रकार भनेको त देशको चौथो अङ्ग हो, सत्य तथ्य ल्याउनु सक्नु पर्यो नि होइन र?
होइन, अहिले यहाँ देशमा हाम्रो पत्रकार साथीहरू पनि अब यस्तो छ नि त, कुनै न कुनै धर्म, कुनै न कुनै संस्था, कुनै न कुनै दल, कुनै न कुनै व्यक्ति, कुनै न कुनै समाजबाट प्रेरित छन् नि त।
हजुर,
उहाँहरू त्यहाँसम्म पुग्नुको हात के कसको छ त्यसको विरुद्धमा त लेख्दै लेख्दैनन् होइन। दलको कारणले त्यो ठाउँमा पुगेको छ भने त्यो दलको विरुद्धमा लेख्दैन, सकभर उसको नराम्रो पक्षलाई लुकाएर राम्रो पक्ष मात्रै हाइलाइट गर्छ होइन। अब उसलाई त्यहाँसम्म पुग्न विरोध गर्ने मान्छेको चाहिँ विरोध गर्छ फेरि उसले, उसलाई त्यहाँ त्यो पदीय हैसियतमा पुग्न नदिएको पत्रकारको विषयमा चाहिँ उसले फेरि खेदो खन्छन् नि, त्यस्तो हो नि, त्यो हिसाबले हो।
तपाईँले भनेअनुसार पत्रकार साथीहरू पार्टीबाट आबद्ध छन्,
होइन, कुनै न कुनै पत्रकारहरू चाहिँ कुनै न कुनैसँग नजिक छन् नि, नजिक नभए हुन्छ।
हामी अहिलेसम्म कसै
तपाईँहरू अहिलेको बिचको पिरियडमा अहिले यो जति पनि धरानमा उम्रेछन् इन्जिनियरहरू पनि इन्जिनियर काम छोडेर यो सामाजिक सञ्जालमा आएको छ नि त।
हजुर हामीले कसैको झोला बोकेको छैनौँ है सर अहिलेसम्म।
त्यसलाई भन्न खोजेको हो मैले। झोला बोके जस्तै हो तपाईँहरू झोला बोके जस्तै हो नि, मेयर साहबको झोला बोकेको होइन तपाईँहरू।
कसरी सर? हामीले मेयर साम्पाङज्यूको मात्र खिचेको छैनौँ नि सर, बालेन शाहहरूकोदेखि लिएर सुदन किराँतीहरूकोदेखि लिएर सत्यको पक्षमा त बुलन्द आवाज उठाएको छ नि साल्पा सिल्चुङ मिडियाले त।
अहिले सबै खिच्नु भएको छ। मैले चाहिँ यस्तो मैले दिल्लगी गरेको अहिलेको बिचको पिरियडको भाइहरू जति हुनुहुन्छ त्यो भाइहरूले जसरी अहिले सामाजिक सञ्जाल गरिरहनु छ त्यो कुराहरू राम्रो पक्ष पनि छ, तर कतिपय पत्रकार हुँ भन्ने लाइसेन्स प्राप्त मान्छेहरूले हरेक किसिमले चाहिँ एउटा मान्छेलाई सक्न, एउटा समुदायलाई सिद्ध्याउन, एउटा धार्मिकलाई सिद्ध्याउनको लागि प्रयोग भइरहेछ नि त। त्यो प्रयोग हुनु हुँदैन भन्ने कुरा हो क्या मेरो चाहिँ। पत्रकारहरू चाहिँ धर्मको विषयमा होस् कि राजनीतिको विषयमा होस् कि सामाजिक विषयमा होस् कि के अरे मेरो उपमेयरको विषयमा होस् कि जनप्रतिनिधि, जसको विषय गल्ती छ भने यसले गल्ती गरेकै हो होइन, यसले राम्रो लु यसले चाहिँ राम्रै काम गर्यो, 10वटा काम यो नराम्रो काम गरे पनि यसले यो चाहिँ एउटा राम्रो काम गर्यो भन्नु पर्यो, राम्रो काम गरेको चाहिँ।
हजुर,
तर यहाँ त्यस्तो छैन, 10वटा काम राम्रो गरेछ, एउटा गल्ती गरेपछि त्यसैलाई एजेन्डा बनाएर बोल्नको लागि बोल्ने, भन्नको लागि भन्ने, विरोध गर्नको लागि विरोध गर्ने गरेको पाइन्छ नि, त्यो चाहिँ पत्रकारिता होइन
देशलाई नै माया गर्ने पत्रकार हो भने त प्रधानमन्त्रीले भ्रष्टाचार गर्दा पनि पर्दाफास गर्नु सक्नु पर्यो नि होइन?
हो। त्यो पनि बोल्नुपर्छ, त्यो बोल्नुपर्छ एकदम। त्यो बोलेन भने त्यो पत्रकार होइन।
तपाईँले अघि मेयर साम्पाङको पत्रकार भनेर हामीलाई आरोप लगाउनु भयो, हामीले के हर्क साम्पाङज्यूले त्यो हुन्छ नि पाखा पाखा गएर पाइप तानेर लिएको काम नदेखाउनु तपाईँले को विचारमा?
हिजो सुन्नु न, तपाईँ सुन्नु, तपाईँ हुनुहुन्छ कि सुन्नु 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 न, सुन्नु न, तपाईँ हुनुहुन्छ कि हुनुहुन्न थियो? एकचोटि त्यो मेयर साहबको के अरे नगर प्रहरीको गाडी लड्यो, त्यो कुनै धरानको मिडियाले लेख्यो, कसैले प्रचार गर्यो? किन गरेन त्यो?
कहिलेको कुरा हो सर यो?
पत्रकार भनेको नि, पत्रकार भनेको त जे छ हुबहु कुरा लेख्ने हो नि त, त्यो लेख्दैन नि, त्यो नलेख्नु गलत हो।
कहिलेको कुरा हो सर यो?
पोहोर बर्खाको कुरा हो, त्यो मान्छे त्यो ड्राइभरलाई निकालेर गाँजा खाँदो रहेछ भनेर निकाल्यो त्यो मान्छेलाई, त्यो गलत हो कि होइन भन्नु त? त्यो कुरा यथार्थमा कुरा लो गाँजा खान्थ्यो रहेछ भने ड्राइभिङ गर्न योग्य होइन, यदि खाँदैन थियो भने त त्यो मान्छेलाई त्यस्तो आरोप लगाएर निकाल्नु गलत छ नि त, त्यसो गर्नु हुँदैन। पत्रकार भनेको चाहिँ जे भएको छ त्यो कुरा सत्य तथ्यमा आधारित गर्नुपर्छ, अरेको कुरामा पनि गर्नु भएन क्या। यहाँ कतिपय तपाईँहरूको सामाजिक सञ्जालमा बोलेर मान्छे माफी माग्ने पनि गरिरहेको छ क्या। त्यो माफी माग्ने गरी किन बोल्नु, अध्ययन छैन भने किन बोल्नु भने क्या।
हजुर,
म तपाईँसँग जहिले पनि इन्टरभ्यू दिँदाखेरि म भन्छु नि त, मसँग तपाईँको कन्टेन्ट के हो, मैले बोल्नुपर्ने के हो भन्ने कुरा म बुझेर मात्रै बोल्छु क्या। होइन भने त त्यत्तिकै बकम फुस्री होमवर्क नगरी बोल्दाखेरि तपाईँसँग बोल्ने अनि भोलि गएर हजुर गल्ती गरेँ भन्नु त्यो त गलत छ नि त।
सत्यको पक्षमा बोल्दा त जनताले पनि साथ दिन्छ नि सर, किन कन्टेन्टको कुरा गरिराख्नुहुन्छ तपाईँ?
हाल्नु न।
हिजो तपाईँ श्रमदानमा जानु भएन, के गर्नुभयो?
अनि अफिस लागेको बेला कहाँ श्रमदानमा जाने, जनता काम गर्नु पर्ने
तपाईँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षजी हुनुहुन्छ, तपाईँहरूले कानुन लेख्ने हो, एक दिन मेयर साहबले अफिस बन्द गर्नु सक्ने, तपाईँले नसक्ने?
होइन, त्यस्तो हुँदैन। मेयर साहबको नगरपालिकामा ती नजिकको मान्छे होला, हाम्रो त 4 घन्टा 2500 3000 तिरेर मान्छे आउँछ यहाँ सेवाग्राही, त्यसको पैसा तिर्दिनौँ हामीले यहाँ आज काम हुँदैन बन्द गर्ने भनेर कि हामीले चाहिँ मङ्गलबार चाहिँ
पहिलो दिनै नोटिस निकाल्नु पनि सक्नुहुन्थ्यो भन्ने मेरो प्रश्नमा चाहिँ हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँलाई जबरजस्ती बन्द गर भन्नु खोजेको चाहिँ होइन सर मैले।
मैले अब मेयर साहबले चाहिँ कोका टु पानीलाई धरान आम धराने जनताको खानेपानी आवश्यकता पुरा गर्नको लागि थप छिटो पानी ल्याउँ भन्ने हिसाबले उहाँले मङ्गलबार श्रमदान राख्नुभयो। तर त्यो चाहिँ हामी जनप्रतिनिधिहरूलाई अथवा वडा अध्यक्षहरूलाई चाहिँ त्यो चाहिँ ठिक भएन क्या।
ठिक भएन?
किनभने त्यतिखेर सेवाग्राहीहरू त आउँछन् काम लिन त यहाँ होइन, सही चाहियो यहाँ।
किन ठिक भएन?
अनि म कोका टूमा पुगिराखेको छु भने त यहाँ त ती जनताले दुःख पायो नि त।
पहिलो दिन उर्जी हुन्छ नि, उर्दी जारी गर्दा हुँदैन नोटिस निकाल्दा?
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब शनिबार चाहिँ उहाँले राखेको श्रमदान बार त्यो चाहिँ सही छ, शनिबार चाहिँ उपस्थित हुँदैन।
हजुर, धनबहादुर राई अब प्रत्येक शनिबार शनिबार कोका 2मा पाइप तान्नु जानुहुन्छ।
जाने जान्छ, सब जान्छ,
छातीमा हात राखेर भन्नु है सर, छातीमा हात राखेर भन्नु है, जनताहरूले विश्वास गर्नुहुन्न।
ल जान्छ।
तपाईँ अलिक चिप्लो बोल्नुहुन्छ भन्दै हुनुहुन्छ सबैले।
कहाँ चिप्लो हो, कस्तो चिप्लो?
केपी ओली जस्तो त्यस्तै हो धनबहादुर भन्दैछ जनताहरूले, केपी ओली जस्तै धनबहादुर त्यस्तै भन्दैछ।
धनबहादुर राई जस्तो खस्रो कोही पनि बोल्दैन। मैले चाहिँ के भनिरहेको भने नि, पत्रकार भनेको चाहिँ न्यायपालिका, व्यवस्थापालिका र कार्यपालिकालाई चेक एन्ड ब्यालेन्स गर्ने राष्ट्रको चौथो अङ्ग हो नि त।
हजुर हजुर
अनि त्यसो हुनाले त्यो राष्ट्रको चौथो अङ्गले खेल्नुपर्ने भूमिका चाहिँ कुनै पनि धर्म, सम्प्रदाय, दल, संस्था, सङ्गठन, जातिमा प्रेरित भएर चाहिँ कुनै पक्षलाई बचाउने गरी सामाजिक समाचार
सर, हामीले कसैलाई बचाउनु चाहेको छैनौँ क्या, कमेन्टमा चाहिँ आउँछ केपी ओली जस्तै उहाँको बोली मिठो छ भन्दै हुनुहुन्छ।
सम्प्रेषण गर्छ भने सम्प्रेषण गर्छ भने त्यस्तो सम्प्रेषण गर्ने चाहिँ पत्रकार होइन भन्न खोजेको मैले के।
कतिले त धनबहादुर राईलाई केपी ओलीको हनुमान पनि भन्छ
मलाई त कहाँ हनुमान भन्छ, म होइन हनुमान, किन होइन त्यस्तो भन्छन्।
कमेन्टमा।
यस्तो हो नि, त्यो कमेन्ट गर्ने मान्छेलाई चाहिँ के भन्नुपर्छ भने, मान्छे अथवा महानुभावहरूलाई के भन्नुपर्छ भने, मैले मान्छेले जति बुझ्छ त्यति नै कुरा गर्ने हो।
हजुर हजुर
तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ नि, त्यो तपाईँले बुझेको प्रश्न मात्रै गरिरहनु भएको छ क्या। र तपाईँले गरेको प्रश्नको उत्तर पनि मैले जति बुझ्छु त्यति मात्रै दिने हो। मभन्दा माथिल्लो स्तरको मान्छेले त्यसलाई अझै साहित्यिक हिसाबले चाहिँ म उत्तर दिला होइन, त्यसो हुनसक्छ।
हजुर
त्यसो हुनाले त्यसको मान्छेको सोचाइ, मान्छेको बुझाइ, मान्छेको बोलाइमा डिपेन्ड हुने कुरा हो क्या।
हजुर सर, अब म अलिकति तपाईँको वडातिर पनि के भनेदेखि जोड्न चाहन्छु। तपाईँले होइन जुनै पनि इन्टरभ्यूमा बोल्नु त पर केपी ओलीले भन्दा खतरा बोल्नुहुन्छ, तर तपाईँ जस्तो वडा अध्यक्ष प्रतिनिधिको घर अगाडि यत्तिकै धुलो फरर उठ्छ, यसको लागि तपाईँले केही विकल्प रोज्नु सक्नु भएन?
यस्तो छ, धनबहादुर राई चाहिँ कालो पिचमा सर कुद्ने बस्ने गर्यो, जनता चाहिँ धुलै धुलोमा कुद्यो भने त्यो धनबहादुरलाई त्यहाँ बस्न दिन्छ? यो त धनबहादुरको बुद्धि हो नि। म मेरो घर अगाडि धुलो बस्यो अरूले बोल्छ? तर त्यो पनि गर्न खोज्दा खोज्दै पनि अब त्यस्तै त्यो ठेकेदार चाहिँ लापरवाही खालको के गैर जिम्मेवारी भएको हिसाबले गर्दाखेरि त्यहाँ गरिरहेछ। अब निकटमा हुन्छ।
होइन, तपाईँको एरियामा पटक पटक पूर्वाधार मन्त्रीहरू पनि आइराख्नु भएको छ,
तर म चाहिँ के भन्छु भने धनबहादुर राईले त्यो सुविधा पाउनुभन्दा अगाडि चाहिँ जनताले पाउनुपर्छ, जनताहरूमा त्यो पुग्नुपर्छ भन्ने भने यहाँ मेरो हकरसामा के गर्नुहुन्छ, 1000जना मान्छे पनि 1000जना मान्छेले खाइसके 999जना पछाडि खाना खानुहुन्छ नि। त्यो संस्कार त हामीमा पनि छ नि त। पहिला पो यहाँ त ठुलो नेता आएपछि छाता उडाउने, खाना पस्केर लगिदिने, अनि वरिपरि 7जना उभिने, के ल्याइदिउँ सर भन्ने त्यो सिस्टम सक्यो के अब?
तपाईँले हुन्छ नि प्रश्नको उत्तर उता कोल्टे नपार्नु न। अब खानुको लागि त मेयर साम्पाङज्यूले त उहाँ पदे हिसाबले ठुलो भएर जनताहरूलाई पहिले दिनुभयो।
हो,
मेरो भनाइ नि तपाईँको मेन रोडमै पिच छैन भने यो माथि गाउँमा कसरी पिच होला भन्ने कुरा हो क्या प्रश्न मेरो।
त्यही हो, त्यही हो, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। सुरु यहाँ माथि गर्ने सक्ने इन त्यहाँ गर्ने हो क्या। अब यहीँ यति त्यतिको पिच हुँदा त धनबहादुर राईले कालो पिच घर अगाडि मात्रै गर्यो भनेर आरोप आइरहेछ भने अब मैले पुरै गरिदिएँ भने के हुन्छ होला कुरा?
कसले भन्दैछ प्रश्न बताइदिनु त।
हरेक आम धराने जनताले, 4 नम्बरको जनताले बोल्छ नि, त्यसरी भन्दैन। अहिले कसैको मुख थुन्न सकिन्छ? कसैको मुखलाई चाहिँ लु नबोल भन्न सकिन्छ? हजुरले राम्रो गर्नुभयो, मलाई गाली गर्नुहोस् भन्दा त मान्छे रिसाइरहेको हुन्छ। त्यस्तो हो क्या।
के भन्न चाहनुहुन्छ कार्यक्रमको हामी अन्तिम अन्तिम चरणतिर?
हामी कार्यक्रमको अन्तिममा अब यस्तै छ, यो अब साल्पा सिलिचोङ मिडियाले धरान 4लाई एकदम नजिकमा राखेर धरान 4को वडा अध्यक्ष धनबहादुर राईलाई पनि एकदमै नजिकमा सोच्छ साथी मित्रको रूपमा। त्यसो हुनाले हरेक पलको चाहिँ सार्वजनिक अडिट गर्न चाहन्छ। आज पनि अब आइपुग्नु भएछ उहाँलाई, उहाँलाई धन्यवाद छ र धरानको आम धरानी मिडियाहरूलाई पनि धन्यवाद छ। तर हरेक मिडियाहरूले चाहिँ सत्य तथ्यमा आधारित समाचारहरू सम्प्रेषण गर्नुहोस्। कसैसँग पनि कसैको गाली गर्दा मैले गाली खान्छु, म मेरो भ्युअर्स बढ्दैन भन्ने हिसाबले नगर्नुहोस्। किनभने तपाईँहरूको यो एउटा खबरदारीले होइन धरानलाई कस्तो बनाउने, धरानलाई कस्तो मोडमा लाने भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यसो हुनाले तपाईँहरूको रोल अहम भूमिकामा रहेको हुनाले तपाईँहरूले त्यसलाई चाहिँ एकदमै पत्रकारिताको धर्म मर्म बुझेर समाचार सम्प्रेषण गर्नुहोस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।